हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि नयाँ भिडियो समसामयिक लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। सामाजिक सुरक्षा दिवस हरेक वर्ष मङ्सिर 11 गते मनाइने नाराहरू रहेको छ। 2077 सालको सामाजिक सुरक्षा दिवसको नारा रहेको छ असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार। 2077 सालको नारा रहेको छ असल श्रम सम्बन्धको आधार र सामाजिक सुरक्षा र रोजगार। 2076 सालको नारा रहेको छ असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार। 77 र 76 सालको उस्तै रहेको छ नारा। 75 सालको रहेको छ मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा। पहिलो पटक विक्रम सम्वत 2075मा मनाइएको सामाजिक सुरक्षा दिवस। नेपाल सरकारले सामाजिक सुरक्षा दिवस मङ्सिर 11मा मनाउने निर्णय विक्रम सम्वत 2075 मङ्सिर 3 गते गरेको। विश्व सामाजिक कार्य दिवस प्रत्येक वर्षको मार्चको तेस्रो मङ्गलबार मनाइने गरिन्छ। आर्थिक वर्ष 2077-78 को बजेट बारे जानकारी रहेको छ। 2077 2 को महिना 15मा कुल 14 खर्ब 74 अर्ब 64 करोड र चालुतर्फ 64.4% र पुँजीगततर्फ 23.9% र वित्तीयतर्फ 11.7% रहेको छ। फिफाले चमत्कारिक सम्बा भनेर कुन नेपाली फुटबलरलाई भन्यो? फिफाले चमत्कारी सम्बा भनेर सावित्री भण्डारी र हालसम्म जम्मा गोल 38 गरेको रहेछ। कलाकार जयनन्द ठकुरीको निधन 2077 जेठ 18 गते भएको 80 वर्षको उमेरमा। राणा थारू जाति राजपत्रमा प्रकाशित कहिले भयो? राणा थारू जाति राजपत्रमा 2077 जेठ 5 गते भएको। यो सँगै नेपालमा जनजातिको संख्या 60 र थपिने जनजाति लवरु राणा थारू र राणा थारूहरू भाषामा 6 स्वर 30 वर्ण रहेका छन्। नेपाल सरकारले राजाको तस्बिर अङ्कित नोट नचलाउने निर्णय कहिले गर्यो? 2077 जेठ 11 गते। नेपाल सरकारले राजाको तस्बिर अङ्कित नोट नचलाउने निर्णय 2077 जेठ 11 गते गरेको हो। ग्लोबल स्टार्टअप इकोसिस्टम 2020मा नेपाल 100औं स्थानमा रहेको छ भने भारत 23औं, चीन 14औं, पहिलो स्थानमा अमेरिका रहेको छ। पहिलो स्थानको सहर सान फ्रान्सिस्को र काठमाडौँ 496औंमा रहेको छ। शिक्षाविद अङ्गुर बाबा जोशीको निधन कहिले भयो? 2077 असार 6 गते। पहिलो महिला क्याम्पस प्रमुख र पहिलो विदेश पढ्न जाने महिला हुन्। नेपालको जनसङ्ख्या 3 करोड कहिले नाग्यो? 2077 असार 12 गते। नेपालको जनसङ्ख्या 3 करोड कहिले नाग्यो? 2077 असार 12 गते नेपालको जनसङ्ख्या 3 करोड नागेको। हाल कति पुगेको छ भन्दाखेरि 3 करोड 634 जनसङ्ख्या। घडी अनुसार जनसङ्ख्या घटेको सुरुवात भएको 2071 साउन 1 गते। 28औं प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री नियुक्त भएको 2077 असार 23 गते। 28औं प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री नियुक्त भएको 2077 असार 23 गते। यसअघि ठाकुर प्रसाद ज्ञवाली थिए। त्यसैगरी 17 गभर्नरको रूपमा महाप्रसाद अधिकारीको नियुक्त भएको छ 2076 12 को महिना 24 गते, चैत 24 गते 17औं गभर्नर महाप्रसाद अधिकारीको नियुक्त। कार्यकाल 5 वर्षको हुनेछ र यसअघि चिरञ्जीवी नेपाल थिए। पहिलो हिमालय शमशेर जबरा हुन् र रेडियो नेपालकी प्रथम गायिका रनुदेवी अधिकारीको निधन विक्रम सम्वत 2077 वैशाख 19 गते काठमाडौँमा र जन्म भएको थियो 1936 फागुन 27 गते वीरगञ्जमा। सङ्घीय संसदमा नयाँ महासचिव नियुक्त 2077 वैशाख 22 गते। सङ्घीय संसदमा नयाँ महासचिव नियुक्त 2077 वैशाख 22 गते। नाम चाहिँ डाक्टर भरतराज गौतम अनि पाँचौं हुन्। यसअघि मनोहर प्रसाद भट्टराई थिए। 2048 सालबाट नियुक्त गर्न थालिएको। युएन कोरोना नियन्त्रणको लागि अग्रपंक्तिमा विश्वको 5 महिलाको सूचीमा पर्ने नेपाली रुना झा हुन्। एसियाको सबैभन्दा लामो झोलुङ्गे पुल सम्पन्न। पर्वत बागलुङ जोड्ने, लम्बाइ रहेको छ 567 मिटर रहेको छ। दोधारा चाँदनी मल्टिपल सपन पुल हो जसको लम्बाइ 1452 मिटर रहेको छ। दोधारा चाँदनी मल्टिपल सपन पुल जसको लम्बाइ 1452 मिटर छ। कालापानी लिपुलेख समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक 2077 जेठ 5 गते गरिएको र जारी भएको चाहिँ 2077 जेठ 7 गते जारी भएको। राजपत्रमा प्रकाशित चाहिँ 2077 जेठ 9 गते राजपत्रमा प्रकाशित भएको। पहिलो पटक नेपालको आधिकारिक नक्सा सार्वजनिक भएको 2032 सालमा र दोस्रो चाहिँ 2049 सालमा भएको थियो। राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा माधव ढुङ्गेल नियुक्त कहिले भए? राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा माधव ढुङ्गेल नियुक्त 2077 जेठ 12 गते। कार्यकाल रहेको छ 4 वर्ष। गीतकार रत्न शमशेर थापाको निधन कहिले भयो? 2077 जेठ 15 गते। गीतकार रत्न शमशेर थापाको निधन 2077 जेठ 15 गते भएको 83 वर्षको उमेरमा भएको थियो। विश्वका 14वटै हिमाल आरोहण गर्ने कान्छो आरोही को हुन्? विश्वका 14वटै हिमाल आरोहण गर्ने कान्छो आरोही मिगमा डेभिड शेर्पा हुन्। मिगमा डेभिड शेर्पा, उमेर 30 वर्ष, 136 दिनमा आरोहण गरेका र पहिलो आरोहण सगरमाथाबाट सुरु गरी अन्त्यमा सिसापाङ हिमाल आरोहण सँगै 9 वर्ष 159 दिनमा सम्पन्न गरेका थिए। महाकवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो? 2077 5 को महिना 2 गते, 2077 भदौ 2 गते 101 वर्षको उमेरमा मङ्गलबार निधन भएको थियो। 101 वर्षको उमेरमा मङ्गलबार निधन भएको थियो माधव प्रसाद घिमिरेको। जन्म चाहिँ 1976 6 को महिना 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो। 1976 6 को महिना 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो। दुई सन्तान मात्रै जन्माउनेलाई पुरस्कार दिने नेपालको पहिलो स्थानीय तह कुन हो? दुई सन्तान मात्रै जन्माउनेलाई पुरस्कार दिने नेपालको पहिलो स्थानीय तह रम्बा गाउँपालिका पाल्पा हो। रम्बा गाउँपालिका पाल्पा। डुइङ बिजनेस रिपोर्ट 2020मा नेपाल 94औं स्थानमा र पहिलो रहेको छ न्युजिल्यान्ड र अन्तिम सोमालिया रहेको छ। डुइङ बिजनेस रिपोर्ट 2020मा नेपाल 94औं स्थानमा, पहिलो न्युजिल्यान्ड रहेको छ, अन्तिम सोमालिया। राष्ट्रकवि माधव प्रसाद घिमिरे काव्य पुरस्कार घोषणा 2020 अगस्त 19 अनेसले गरेका र पुरस्कार राशि चाहिँ 2000 US dollar रहेको छ। 2021मा देवकोटा जयन्तीमा प्रदान गरिने। विश्व आर्थिक स्वतन्त्र सूचाङ्क 2020मा नेपालको स्थान कति छ? विश्व आर्थिक स्वतन्त्र सूचकाङ्क 2020मा नेपालको स्थान 109मा रहेको छ। यसअघि 110मा थियो। पहिलोमा रहेको छ हङकङ र अन्तिममा बङ्गलादेश रहेको छ विश्वको आर्थिक स्वतन्त्रता सूचकाङ्कमा। जम्मा चाहिँ 162 देश थिए भने दक्षिण एसियाको श्रीलङ्का। अर्थमन्त्रीबाट युवराज खतिवडाको राजीनामा। अर्थमन्त्रीबाट युवराज खतिवडाको राजीनामा कहिले दिए भन्दाखेरि 2077 भदौ 19 गते उनले युवराज खतिवडाले राजीनामा दिएका, नियुक्ति लिएका थिए 2074 चैत 2 गते नियुक्त लिएको र अहिले को विशेष आर्थिक सल्लाहकारमा नियुक्त 2077 भदौ 30 गते चाहिँ आर्थिक सल्लाहकारमा नियुक्त भएका युवराज खतिवडा। नेपालको नयाँ क्षेत्रफल 1,47,641.28 स्क्वायर किलोमिटर रहेको छ। संविधानको दोस्रो संशोधन राष्ट्रपतिबाट प्रमाणीकरण 2077 असार 4 गते। संविधानको दोस्रो संशोधन राष्ट्रपतिबाट प्रमाणित 2077 असार 4 गते भएको। पछिल्लो पटक खण्डग्रास सूर्यग्रहण कहिले भयो? 2077 असार 7 गते। नेपाल फुटबल टिमका पहिलो कप्तान राजबहादुर सिंहको निधन कहिले भयो? नेपाल फुटबल टिमका पहिलो कप्तान राजबहादुर सिंहको निधन 2077 असार 13 गते भएको। यसै दिन नेपालमा सलह किरा प्रवेश गरेको थियो। नेपाल फुटबल टिमको पहिलो कप्तान राजबहादुर सिंहको मृत्यु हुने दिन नेपालमा सलह किरा प्रवेश गरेको थियो। मिति रहेको छ 2077 असार 13 गते। उसु खेलाडी निर्माण वाइवाको निधन कहिले भयो? उसु खेलाडी निर्माण वाइवाको निधन 2077 असार 14 गते उसु खेलाडी निर्माण वाइवाको निधन भएको असार 14 गते। त्यसैगरी 193 देशको मुद्रा सङ्कलन गरी विश्व कीर्तिमान राख्ने व्यक्ति को हुन्? दिपेन्द्र रत्न शाक्य। 193 देशको मुद्रा सङ्कलन गरी विश्व कीर्तिमान राख्ने व्यक्ति दिपेन्द्र रत्न शाक्य हुन्। युएनओमा आबद्ध 193 देशको मुद्रा सङ्कलन गरेको, युएनओमा आबद्ध 193 देशको मुद्रा सङ्कलन गरेको 2077 असार 24 गते। कट्टु निबन्ध सङ्ग्रह सार्वजनिक कहिले भयो? कट्टु निबन्ध सङ्ग्रह सार्वजनिक 2077 असार 29 गते भएको। 2077 असार 29 गते। 207 को भानु जयन्ती, 207औं भानु जयन्तीमा सार्वजनिक गरिएको। लेखक रहेको छ इरान राई। लेखक रहेका छन् इरान राई मोरङका। हालसम्म प्रकाशित कृति 10वटा रहेका छन्। प्रशासकीय अदालतको अध्यक्षका रूपमा दिल्लीराज घिमिरेको नियुक्त कहिले भयो? 2077 साउन 5 गते। 2077 साउन 5 गते भएको। पदावधि रहेको छ 5 वर्ष। राखेपको सदस्य सचिवमा सिलवालको नियुक्त कहिले भयो? राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा सिलवालको नियुक्त 2077 साउन 12 गते भएको। 2077 साउन 12 गते। नेपालको लामो झोलुङ्गे पुलको निर्माण सम्पन्न कहिले भयो? 2077 साउन 16 गते भयो। नेपालको लामो झोलुङ्गे पुलको निर्माण सम्पन्न 2077 साउन 16 गते भएको। 2077 साउन 19मा लगानी बोर्डको प्रमुख कार्यकारी को नियुक्त भए? 2077 साउन 19मा लगानी बोर्डको प्रमुख कार्यकारी नियुक्त सुशील भट्ट भए। सुशील भट्ट लगानी बोर्डको प्रमुख कार्यकारीमा नियुक्त सुशील भट्ट भएका हुन्। अब नेपालमा बोलिने भाषा 131 पुगेको छ। थप 8वटा भाषा भएका छन्। भाषा आयोगको अध्ययनले नेपालमा थप 8वटा भाषा पत्ता लागेको हो। थपेका भाषामा रानाथारू, नार्फू, चुम, नुब्री, पोइके र सेराके, मारेक याक्खा र नावा शेर्पा हुन्। थपिएका भाषा सम्झिने फर्मुला नानाचुरा नुपोसेमा, नानाचुरा नुपोसेमा। जनगणना 2068 को तथ्याङ्क अनुसार मुलुकमा 123 भाषा छन् भने नेपालमा बोलिने हाल 8वटा भाषा थपेपछि 131वटा पुगेका छन्। 8वटा थपेपछि 131वटा पुगेका छन् र यसको फर्मुला रहेको छ नाना चुरा नुपोसेमा भनेर हामीले चाहिँ सजिलै सम्झिन सक्छौँ। हस्त।